सम्पूर्ण मित्रहरूमा झोले नमस्कार। आज मिति 2022 साल फागुन महिनाको 2 गते हामी यहाँ फ्यामिली टुरको लागि लमजुङ घले गाउँतिर लागेका छौँ। हाम्रो जेठानको फ्यामिली, कान्छाको फ्यामिली, ज्वाइँको र हाम्रो सबै मिलेर हामी यहाँ रुबी नानी आएको उपलक्ष्यमा हामी यहाँ लमजुङ घले गाउँलाई रवाना भएका छौँ। हाम्रो गाडी उता परको छ। अहिले हामी यहाँ ठ्याक्कै तनहुँ जिल्लाको यो विमल नगर भन्ने ठाउँमा हामी चिया ब्रेकको लागि रोकेका छौँ। यहाँको नजारा यस्तो छ र त्यहाँ हाम्रो घुम्ने क्रममा कस्ता ठाउँमा हामी घुम्नेछौँ त्यो चाहिँ नि हजुरहरूलाई मेरो भिडियो मार्फत जानकारी गराउँदछौँ। Thank you. यो चाहिँ विमल नगर हो। यो चाहिँ माथि पहाड छ। यो चायको ब्रेक भन्ने ठाउँ हो। यो मजाले चिया खाने ठाउँ छ, मजाको चिसो। हाम्रो गाडी पर छ, हाम्रो बच्चाहरू यहाँ छ। हाम्रो सबैजनाले यहीँ चिया खाँदै हुनुहुन्छ। ल ओए ओए, उता जाने होइन। ल यहाँ हाम्रो फ्यामिलीहरू सबै यहाँ चिया खाँदै हुनुहुन्छ। ल कालो चिया, मलाई नि कालो चिया। हजुर मलाई हजुर कालो कालो चिया दिनु त दिदी। औ रे चना खान लाग्यो। कालो चिया। खै के
अन्डा खान्छ नानी, अन्डा
खानु नानी, खाऊ अन्डा खाऊ।
रोटी खाऊ चना।
ल म खान्छु। कहाँ कहाँ? ल गाउँ सुरु भयो।
हातमा यस्तो कालो कालो गर्दा चाहिँ यस्तो भएको, यस्तो कालो कालो गर्दा यस्तो
ए तेरिका ठिकै।
शिला जस्तो थियो पहाडको मान्छे शिला नि।
ल गुरुङ गाउँ, यो के अरे कपुर गाउँ? ए कपुर गाउँ। अब घले गाउँ आउनको लागि अझै आउन छ। गुरुङ गाउँ सुरु भयो। लालीगुराँसको सिजन। उता गणेश हिमाल। इस यो गाउँ हिमाल त एकदम नजिक हो नि यहाँबाट। बादलले छेक्यो क्या ट्याक्कै। गाडीमा आउन हेलो गाइज, हामी ठ्याक्कै बिहान 4:30 बजी हिँडेको यहाँ लमजुङ घले गाउँमा, लमजुङ भ्रमण बस 2081 घले गाउँमा ठ्याक्कै अहिले 10 बजी आइपुग्यो। स्मार्ट भिलेज घले गाउँ, यो चाहिँ गेट हो, मेन गेट। यो यता हामी यता पुरै घले गाउँ हो। अनि यो चाहिँ नि हाम्रो बस पार्क भनौँ न, यता ठुल्ठुलो बसहरू पनि आउने छ। हाम्रो गाडी यो हो, हामी फोर्स लिएर आएको हो योपालि। हो यसरी welcome, त्यसरी बिदाई गर्ने रहेछ क्या पुरा लगाएर। फुलमा राखेर नेसनल फ्ल्याग। ल जाउँ जाउँ। हाम्रो घले गाउँ नानीहरूलाई बिदाई हिजै आएको पार्टी भन्ने है। ल जाउँ जाउँ यता जाउँ। ओ त भ्यू पोइन्ट पनि जानु, पहिला खाना डिमान्ड दिउँ।
Way to TM holiday home. यो टिएम होलिडे होममा जाने। ल हामी घले गाउँ घुम्न हाम्रो सम्पूर्ण साथीहरू आएका छौँ। आहा, पुरानो गाउँ, कति हाम्रो बुढा बाजेहरू यसरी यहीँको हुनुहुन्छ। ल महिलाहरू उता जानुभएको छ अगाडि। अरू त यताबाट आएको छ त बास बसेर। होटल घलेगाउँ कटेज टिएन। यो गाउँहरू के पुरै भित्रपट्टि अहिले के त चौरी यहाँ तल यता माथि फुटबल ग्राउन्ड माथि टिएन होलिडे होम हो चाहिँ उहाँ रहेछ टिएन होलिडे होम। ओहो यो त बा ठुलो होटल रहेछ नि यो त। यता हो क्या, हेर्नु चौर भाग यता हो क्या। एउटा खाना अर्डर दिनु न, यहीँ दिनुपर्छ क्या।
सँगसँगै जिउला नि, जोबन दिउँला नि, जोबन दिउँला नि, जोबन दिउँला नि। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको आइदिउँ त, नजिक आइदिउँ त, ए नजिक आइदिउँ त। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र?
आफैले बुझ इसारा, नजरै जुधे त भुतुकै हुन्छु म।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
मेरै आँखामा तिम्रै छ सपनी, मेरै आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि, ए तिमी हाँसे खुसी मै पनि।
किन मेरो यो मन गर्दैछ दोमना, जाली छौ किन ढाँटी भन, ए जाली छौ किन ढाँटी भन।
मायामा के को डर, जीवनको हुन्न भर।
साटेर जोबन जोडेर मन एक ही झोंका जीवन में फिर रंग भरे। एक मुलाकात जरूरी है सजन, वरना ये सांसें थमे। मैंने निभाया हर एक वादा, तू ही कहीं खो गया। तेरे ही नाम की रट में साजन मेरा जहां ही सो गया। लोगों ने पूछा हाल मेरा तो हंसकर सब कुछ छुपा लिया। पर मेरी पलकें जानती है सब, कितना जहर मैंने पिया। साजन रे क्यों तो बेगाना हुआ, दिल तुझसे ही तो जुड़ा रहा। एक मुलाकात जरूरी है सजन, दिल ये तुझसे ही जुड़ा रहा। तेरे बिना ये गहने गोटे सब बोझ जैसे लगे। साजन की बाहों का एक ही सहारा सारे गम हल्के करे। मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार। मेरी दुआ में बस तू ही तू है, बाकी सब संसार। अगर ना आया तू इस जन्म में, मैं यूं ही पत्थर बन जाऊं। तेरे नाम की चिता जला कर इस जीवन से विदा हो जाऊं। एक मुलाकात जरूरी है सजन, ये आखिरी अरमां रहे। हे टूटी सी धड़कन कहे, तेरी ही यादें कहे। एक मुलाकात, एक मुलाकात जरूरी है सजन। ना आए जो तू इस जन्म में, तेरी राह ताकती रहूंगी हमदम।
हे टूटे ये दिल के तले, तेरी ही यादें पले। हे टूटे ये दिल के तले, तेरी ही यादें पले। ऐसे ही रातें तन्हा गुजरती, ऐसे ही आंसू ढले। एक मुलाकात जरूरी है सनम, दिल ये पुकारे चले।
साए भी मेरे मुझसे पराए, रातों में गुम हो चले। दिल ही जाने दिल क्यों ये माने, हर जख्म तुझसे मिले।
शबनम की बूंदें पलकों पे गिर कर चुपके से सब कह चली। तेरे बिना ये सांसें भी सूनी, धड़कन भी लगती ठगी।
हे टूटे ये दिल के तले, तेरी ही यादें पले।
एक मुलाकात जरूरी है सनम,
धड़कन भी लग के खड़ी।
चंदा भी लगता मुझसे खफा सा, तारों में रोशनी कम। तेरे बिना जो रातें गुजारी, उनमें नहीं था कोई गम।
पर अब ये दिल टूट कर बिखरा, कब तक अकेला रहे।
एक मुलाकात जरूरी है सनम,
वरना ये दिल ना बचे। पहली सी खुशबू, पहली सी धड़कन, कुछ भी ना वापस मिले।
तेरे ही बिना ये दुनिया लगे जैसे कोई खाली गली।
ठहरा हुआ है वक्त भी जैसे तेरी किसी राह तले। सीने में रख कर टूटी मोहब्बत, जीना भी अब मुश्किल है।
सागर की लहरें यादों में डूबी, तेरा ही नाम बहे। एक मुलाकात जरूरी है सनम,
आजा मेरे दिल के करीब।
दिल ने जो चाहा तुझको ही पाया, पर तू कहीं खो गया।
तेरे ही वादों की ठंडी हवाएं दिल को झुलसती रही।
राहें तेरी अब भी पुकारे, कदमों में बिखरी खनक। एक बार आजा, एक बार सुन ले दिल की ये आखिरी धड़कन।
तन्हा सफर में थक कर गिरा मैं, आंसू नहीं अब बहे।
एक मुलाकात जरूरी है
सनम, तेरे बिना कुछ भी नहीं। है। टूटे दिल के तले तेरी ही यादें पले।
एक मुलाकात।
चूड़ी की खनक भी रूठी सी लगती, बिंदी भी रोती लगे, काजल।
नानी आऊ। कसलाई? ए ओ माथि बरन्डाबाट।
ए हुन्छ हुन्छ, एङ्गलबाट।
ल ल ल। ए तेरिका बियर।
ल भयो, के भन्नु त।
उनीहरू यता बसेछ बिचरा, सिट नपाएर।
के बाबु, मोबाइल त भाषामा नगर न।
ल ल ल ल। गाइज, हामी घुम्दै फिर्दै लमजुङको घले गाउँबाट कास्कीको यो बेगनास तालमा आइपुग्यौँ। अब हेरौँ, आज हामी फेरि नाइट स्टे पोखराको लेक साइड एरियामा गएर बस्नेछौँ। यहाँ यो बेगनास तालको नजारा हो। यो पोखरा भेलीमा पर्छ। यस्तो डेन्जर ठाउँमा फोटो खिच्नु छ। यहाँ फोटो सेसनहरू चल्दैछ। स्ट्रिट हो यो, ताल हो र डुङ्गा डुल्दैछ। यता चाहिँ नि हिँड्ने बाटोहरू छ। ओ यता मन्दिर छ होला। हामी चाहिँ नि अब पोखरातिर जाने विचार गरेका छौँ। जानु ल, बेगनास पनि हेरियो। ल
हेलो।
ल ल।
एउटा फोटो खिचिदिनु हो त्यस्तो।
त नि यतापट्टि हिँड्नु, यतापट्टि, यता उतिर, यता फुट स्ट्रिट आउँछ क्या। गाइज, हामी अहिले पोखराको एरियामा यो लेक साइड स्ट्रिट नम्बर 6मा घुम्दैछौँ। यो हाम्रो यता लेफ्ट साइडमा फेवाताल छ, हामी राइट साइडको यो मार्केट एरियामा घुम्दैछौँ। सम्पूर्ण फ्यामिलीहरू यसरी घुम्दैछौँ। ल ल ल, रियानलाई चाहिँ नि आफ्नो आमाले बोकेछ। त्यो उ गर्ने स्टेसन यतै तल छ क्या, त्यो तैँले भन्ने नि के गर्ने, के को पार्क, कस्तो पार्क?
गेम खेल्ने छ त फन पार्क।
ए उता छ। ए राति राति खेल्ने कि भोलि खेल्ने?
अहिले खाना खाएर जाऊँ न त्यतै, पहिला खाना खाऊँ, भोक लाग्छ। के यहाँ पाउँछ कि हो होइन। गाइस हाम्रो यो रियानको सानो बर्थडे हो।
होइन उता गयो अगाडि
ल
देखेको अर्को कतै हिरोइन देखेको सामान।
ल ल ल सुरु गरिहाल्नु छिटो जय कहाँ छ क्या
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
ल ल ल हे पोखरामा आएर ह्याप्पी बर्थडे मनाउन पाएँ हाम्रो बाबुले।
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
लेक साइडमा त्यो चेली थकालीमा। To you, happy birthday to you, happy birthday to you, happy birthday to ल ल ल ह्याप्पी बर्थडे टु you. ल भ्यायो हाम्रो रियानको birthday.
Happy birthday to you,
ल ह्याप्पी बर्थडे।
happy birthday to you,
ल ल good. पोखरामा आएर ह्याप्पी बर्थडे मनाउन पायो मेरो बाबुको।
happy birthday to you,
4 पुरा भएर 5औँ वर्षमा लाग्यो हाम्रो बाबु।
happy birthday to
हाम्रो सम्पूर्ण फ्यामिलीहरू यहाँ पोखराको चेली थकालीमा आएका छौँ। कोही हेल्प चाहिन्न उसलाई, आफू आफै। सबभन्दा पहिला उसैले चाटेछ। ल छ्याप्पा पाँचमा लाग्यो। ल मामुलाई खुवाइदियो। छ्याप्पा छ नि।
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
ल ल खै खै ल पहिला ल पहिला ल ल ल बजेले।
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
धन्यवाद भयो है। ल ल भयो।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
ल ल मेरो बाबुलाई धेरै धेरै शुभकामना छ, आशीर्वाद छ, रोगी नहुनु, सधैँ सुखी हुनु। ल ल ल मलाई ल मलाई मलाई ल मलाई thank you.
La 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 la.
नानी यता आऊ, तिमी यता आऊ, तिमी यता आऊ। ल यता आऊ न यता। खाना सेट
पहिला कान्छी भात खाने भात होला नि
सबै।
सादा सादा कति हो? सादा हामी चारजना, सादा।
होइन, के भयो किन खाना हजुरले पनि फेरि पैसा दिनु।
नै ज्वाइँहरू त नन भेज हो क्या ज्वाइँ।
जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी
सातवटा भेज,
मसरुममा दिनु, मसरुममा पनिरभन्दा मसरुम
हाँसिरहनु, निरोगी भई जीवनभरि
सातो
होइन, मसरुममा खाने नखाने?
बाँचिरहनु। आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
10वटा।
10वटामा
Happy birthday to you.
चारवटा पहिला आउनु पर्यो।
Happy
चारवटा भेज, एउटा चिकन आउनु। अनि एउटा फ्राइड राइस खाने भनेर।
यता एकछिन ल्याएको के के हो के किन हो के?
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
ल गिफ्ट दिएको कि गिफ्ट होइन, खाना होल्ड भन्नाले
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु,
होइन, अब पिनटहरू छैन साँधेको पहिला।
अहिले ल्याउनु त जुस
खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
ऊ त्यो नानीले बोलाउँछ, नानी एकचोटि ऊ बोलाउँछ। नानी
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल यहाँको बर्थडेको यहाँ चाहिँ तरकारी कति 2 किलोमिटर हिँडेर आयो है, 2 किलोमिटर।
जानु यहाँ ठ्याक्क छिर्ने, तल जाने होइन, यहाँ ठ्याक्क तल छिर्ने क्या, तल निस्किने, छेउछेउ घुम्दै माथि उक्लिने।
नजिक छ, नजिक छ।
आज तिम्रो जन्मदिन खुसी रहनु,
उता जाने हो कि होइन?
ए लेक साइड
जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी
ताल भागतिर
होइन, उहीँबाट के खस छिर्ने हो के।
भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु।
कोटै यहाँ जाऊ न, टक्क जुत्ता राख त, जुत्ताहरूलाई
आज तिम्रो जन्मदिन खुसी रहनु,
पानी
खाऊ है, खाऊ, सबैको खाना खाऊ है।
जिन्दगीभरि सधैँ तिमी सुखी रहनु,
सबै ठिक छ। सबैलाई ठिक छ, बिहान खाएको।
मैले होटललाई के भनेछु, हामी ब्रेकफास्ट खान पछि आउँछु।
खुसी भई सधैँ तिमी हाँसिरहनु,
हामी पहिला जाने हो माथि।
हजुरले त भनेको नि,
निरोगी भई जीवनभरि बाँचिरहनु।
मैले भनेको छु हामी चाहिँ पहिला घुम्न जान्छु माथि, त्यसो आएर बल्ल ब्रेकफास्ट खान्छु।
Happy birthday to you.
कति बजी जाने भनेको त्यति बेला नै हुन्छ भने क्या उसले। अन्त अँधेरो हुन्छ, जाडो पनि हुन्छ भन्नु थाल्यो।
Happy birthday to